सिद्धलेक गाउँपालिका 7 को वडा कार्यालयमा 9 दिनदेखि लागेको ताला खुलेको छ। करार कर्मचारी शान्ति मग्रातीलाई सेवाबाट हटाएको विरोधमा स्थानीयले साउन 25 गतेदेखि वडा कार्यालयमा तालाबन्दी गरेका थिए। मग्रातीलाई पुनर्बहाली गर्ने निर्णय सहितको पत्र प्राप्त भएपछि स्थानीयले भदौ 2 गते वडा कार्यालयको ताला खोलेका हुन्। लामो समयसम्म कार्यालय बन्द हुँदा वडाबाट प्रवाह हुने नियमित प्रशासनिक सेवा प्रभावित बनेको थियो। सेवा लिन पुगेका सर्वसाधारण समेत समस्यामा परेका थिए। मग्रातीले पछिल्लो समय वडा सचिवको जिम्मेवारी समेत सम्हाल्दै आउनु भएको थियो। गाउँपालिकाकी प्रमुख प्रशासकीय अधिकृत अनिसा आचार्यले साउन 6 गते पत्र मार्फत पालिकाको निर्णय अनुसार दरबन्दी भन्दा बाहिर करारमा कार्यरत कर्मचारीको म्याद थप नगर्ने जानकारी गराउनु भएको थियो। तर मग्रातीलाई हटाउने निर्णयप्रति स्थानीयले असन्तुष्टि जनाउँदै व्यक्तिगत इगोका कारण उहाँलाई सेवाबाट हटाइएको आरोप लगाएका थिए। मग्राती पुनर्बहाली नभएसम्म तालाबन्दी नखोल्ने अडान लिँदै स्थानीयले जबरजस्ती कार्यालय खोल्न खोजे कडा प्रतिरोध गर्ने चेतावनी समेत दिएका थिए। स्थानीयको दबाव र विरोधपछि मग्रातीलाई पुनर्बहाली गरिएको हो। पुनर्बहालीपछि उहाँलाई सिद्धलेक गाउँपालिका 4 को वडा सचिवको जिम्मेवारी दिएर खटाइएको छ। यससँगै 9 दिनदेखि अवरुद्ध वडा कार्यालयको सेवा पुनः सञ्चालनमा आएको छ।